अहिले चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ जुन यो पेसोक रुट छ नि, यो चाहिँ तपाईँको दार्जिलिङ जाने रुट है उँभो, र उँधो जाँदा चाहिँ तपाईँको कालिम्पोङ अनि गान्तोक। र धेरै साथीहरूलाई त थाहा भएकै कुरो हो, यहाँ चाहिँ एउटा मेन रुटमा चाहिँ यो पुरानो एउटा भ्यू पोइन्ट छ र पुरानो यो भ्यू पोइन्टलाई चाहिँ अहिले यहाँको साथीहरूले धेरै वर्ष भयो व्यवसाय गरेर भ्यू पोइन्ट बनाएर व्यवसाय गरिरहेको है। र तपाईँलाई आज म मौका पर्दाखेरि देखाउन चाहन्छु। र यो टर्निङहरू चाहिँ एकदमै अब यहाँदेखि उँधो चाहिँ एकदमै डरलाग्दो डाउन छ र यो ओह्रालो चाहिँ तपाईँहरू 1 नम्बर गियरमै झर्नुभयो भने चाहिँ तपाईँहरूलाई सेफ हुनेछ टिस्टासम्म है। र यो भ्यू पोइन्टलाई हेर्नुहोस्, Robbers Meet view point Pesok tea garden भनेर अहिले नाम दिएको छ। यो धेरै पुरानो जग्गा हो र यहाँ धेरै टुरिस्टहरू पनि आउने गर्छ। र यहाँबाट चाहिँ विशेष हेर्नुपर्ने कुरोहरू भनेको चाहिँ है, यहाँ अहिले दोकानै दोकान तपाईँहरूले देखिरहनु भएको छ। र यहाँबाट विशेष हेर्नु चाहिँ त्रिवेणीको भ्यू पोइन्टहरू तपाईँले हेर्नु सक्नुहुन्छ, रिभर राफ्टिङ गरेको हेर्नु सक्नुहुन्छ है। यो मुनिको चाहिँ त्रिवेणी, यो चाहिँ त्रिवेणी अहिले देख्दै गरेको हो। र यहाँ त्रिवेणीमा चाहिँ हालैमा आएको बाढीले त्यहाँ त्रिवेणीको दोकानदारहरू चाहिँ यही उकालो निक्लेको भनेर चाहिँ अस्ति हामीलाई रिपोर्टिङमा बताउँदै थियो है। र यो पारीको रोड देख्नुहुँदैछ, यो सिक्किम जोरथाङ जाने रोड हो। यो माथिको तारेभिर नाम्चीको रुटहरू, यो माथिको तारेभिरहरू भयो है। र यताको चाहिँ यो कालिम्पोङहरू हो होइन। र यो तल्लोको चाहिँ हाइवे, जुन गान्तोक जाने हाइवे, र यो परको लाब्रोबोटे हो। र यो आउँदै गरेको त्यहाँनिर रिभर राफ्टिङ पनि हुँदै रहेछ। यो चाहिँ लाब्रोबोटे हो, यो राफ्टिङहरू आउँदैछ यहाँ, तपाईँहरूले देख्नु सक्नुहुन्छ है। र एकदमै राम्रो जग्गा छ यो, अन the way एउटा स्पोट हो। र यहाँ चाहिँ धेरै नै टुरिस्टहरू आएर यहाँ भ्यू फोटोसोटो लिने गर्ने गर्छ धेरै नै। अब यो अहिले बाटोमा परेकोले गर्दा धेरैको साइट सिन पनि यहाँ भइरहेको छ र धेरै टुरिस्टहरू पनि आएर यहाँ मनोरञ्जन लिइरहेको रहेछ। दोकानहरू पनि निकै भइसकेको रहेछ। तपाईँले हेर्नु सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर एकदम यो सिजन नरिवलको आएको रहेछ। भाइको नाम प्रियस तामाङ, यहीँ पेसोक डाकबङ्गला।
प्रियस तामाङ। हजुर, प्रियस डाकबङ्गला।
यो नरिवल पानी चाहिँ कसरी गोटो बिक्री हुँदैछ त अहिले?
80 100 गरेर।
80-100मा चाहिँ चल्दैछ।
हजुर,
दिनमा कति चल्दैछ?
दिनमा एक बोरा, दुई बोरा, तिन बोरा।
1-2 बोरा 3 बोरा पनि चल्छ।
हजुर
आमामामा, धेरै राम्रो बिजनेस रहेछ त अन्त। तिम्रो अहिले यही छ बिजनेस?
हजुर, तर ज्यादा नाफा हुँदैन, क्यारिङ चार्ज सिलगढीबाट आउँछ
किन चाहिँ? यो कहाँबाट? सिलगढी? सिलगढी। यो 70मा चाहिँ ल्याइपुऱ्याउँछ यहाँ।
70-80 गरेर।
70-80मा तपाईँले राख्नुहुन्छ 5-10 रुपियाँ।
हजुर, 5 रुपियाँ 5 रुपियाँ बस्छ भनौँ न
के चाहिँ?
यति चाहिँ कुहिन्छ अब।
यो चाहिँ कुहेको,
यता चाहिँ अगाडिको चाहिँ हिजो लिएको।
यो हिजो ल्याएको।
यो चाहिँ अब 60 रुपियाँ 70 रुपियाँ गोटा लिएर 50 रुपियाँ गोटा बिक्री गर्नुपर्छ।
ए, अहिले चाहिँ यो सिजनस फुड भएर ल्याएको होला तपाईँहरूले। राम्रै चल्दैछ। ए नमस्कार नमस्कार। यता हजुर चाहिँ कहाँदेखि पर्यो?
हजुर, म एउटा दार्जिलिङ डाली निवासी शान्तिग्राम।
हजुर, और एक प्लेट पाइनएप्पल, अझै एक Plate pineapple.
अँ
अनि म चाहिँ एउटा तपाईँको फेसबुकमा पनि हेरिबस्छु, ए उयो हुनुहुन्छ हो त तपाईँलाई आज त्रिवेणीमा भेट्दाखेरि चाहिँ कहिले भेटौँ भइरहेको थियो।
अँ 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 धन्यवाद धन्यवाद धन्यवाद। कहाँ जाँदै गरेको?
म चाहिँ अब तपाईँको यहाँबाट गुम्बा डाँडा तिनचुले माथि टुरिस्टहरूलाई लिएर अनि साइट सिन गर्दैछु र मेरो बिजनेस चाहिँ एकदमै ठिकठाकै छ।
अँ लिएर साइट सिन। कस्तो चल्दैछ बिजनेस? ठिक छ।
अहिले अब टुरिस्टहरू आइरहेको छ, अति नै खुसी छ, हामी पनि खुसी छौँ उहाँहरूको लागि।
अँ खोइ तपाईँको गेस्ट चाहिँ को हुनुहुन्छ?
मेरो गेस्ट चाहिँ उहाँ हुनुहुन्छ नि, आउनुहोस् न, म तपाईँसँग परिचय गराइदिन्छु।
खोइ कहाँ? ल यहाँ चाहिँ मेरो एकजना साथी भेटायौँ, राम राई, सङ्गीतकार, अनि यहाँ अहिले टुरिस्टलाई साइट सिन पनि गराउनु हुँदैछ है।
राम राई है, सङ्गीतकार गायक। हजुर,
र अहिले फेरि आउँदैछु ल,
टुरिस्टलाई भेट्नु आउनुहोस्।
उहाँको गेस्टसँग पनि अलिकति यसो बातचित गरिदिउँ। ल ल फोटो गर्दै। र अहिले तपाईँहरूले देख्नु सक्नुहुन्छ। ए भनेपछि यता खास मालिक चाहिँ यता हो कि?
हजुर हजुर, मेरो केशर तामाङ।
हजुरको शुभ नाम चाहिँ? कस्तो चल्दैछ अहिले व्यवसाय?
अहिले एकदमै ठिकठाकै चल्दैछ, एकदमै ठिकठाकै चल्दैछ
एक प्लेट पाइनएप्पल।
एकदमै राम्रो छ।
हजुर। एकदम
सिजन लागेको हो कि घटेको हो कि सकेको हो?
माने अहिले चाहिँ मोटामोटी सिजन एकदमै बिग सिजनै पक्रिरहेको छ। अब सायद हप्ता दिन बादहरूबाट चाहिँ पानी परिसकेपछि चाहिँ अलिकति घट्छ होला टुरिस्ट। अहिले चाहिँ मोटामोटी चल्दैछ।
अहिले चाहिँ घरमा बिहान ढिलो उठ्ने कुरा आएन,
पुरै आएन, एकदम 4 बजी उठाइछ, 4 बजी 6 बजी त दोकान खोलाइसकेको छ भ्यू पोइन्टमा आएर।
4 बजी उठाइ खोलाइ छ।
हजुर, अन्त त्यही हो।
र हाम्रो जति पनि यो रुटमा हिँड्ने ड्राइभर साथीहरू छ, जस्तै सिक्किम, भुटान, कालिम्पोङ, दार्जिलिङ, नेपालबाट आउँदैछ, उहाँहरूलाई तपाईँ यो भ्यू पोइन्ट एउटा दोकानदार र यो भ्यू पोइन्टको एउटा कमिटी यहाँको हुनुहुन्छ, तपाईँ के मेसेज दिनु चाहनुहुन्छ उहाँहरूलाई?
हामी चाहिँ यहाँनिर चाहिँ जति पनि अब यहाँनिर चाहिँ अब टुरिस्टहरू आउँछ, धेरै जग्गाबाट आउँछ है, र हामी चाहिँ विभिन्न प्रकारको फलहरू खेलाउँछौँ उहाँहरूलाई। स्विट पाइनएप्पल अर्ग्यानिक भनेर खेलाउँछौँ। अरू नरिवल पानी अब हामीलाई 60-70 रुपियाँ गोटाहरू पर्छ यहाँसम्म आइपुग्दाखेरि, 80 रुपियाँ गोटा बेच्छौँ। कतिवटा त त्यहाँनिर कुहिएरै गएको छ हाम्रो, त्यति काम लाग्दैन। र अन्त एकदमै राम्रो छ यहाँनिर लभर्स मिट भ्यू पोइन्ट। तिनवटा अब नदी, तिन पहाडको बिचमा दुईवटा नदीको सङ्गम हो, टिस्टा र रङ्गित रिभर्स। अन्त यहाँ हेर्नका लागि चाहिँ धेरै पर्यटकहरू आउँछ। अन्त र धेरैजनालाई चाहिँ हामी गीत गाएर हुन्छ, हाँसेर हुन्छ, खुसी गरेर हुन्छ, हामी चाहिँ यहाँनिर चाहिँ खिलाएर पठाउने कामहरू गरिरहेका छौँ अहिलेसम्म।
र उहाँहरूले पनि यहाँ आएर एकछिन चाहिँ गाडी रोकिदिनु भयो भने एकदमै राम्रो।
एकछिन चाहिँ हजुर राम्रो हुन्छ। यहाँनिर धेरैवटा प्रकारको अब हामीले यहाँनिर धेरैवटा प्रकारको फ्रुट्सहरू राखेका छौँ। हेर्नुहोस् यहाँनिर पाइनएप्पल, वाटरमेलन, यहाँ फ्रुट चाटहरू पनि हामी बनाउँछौँ।
अनि विशेष गरी यहाँदेखि ओह्रालो चाहिँ उहाँहरू टाढोबाट आउँदैछ भने चाहिँ एकको एक झर्नु पऱ्यो टिस्टा चाहिँ, त्यहाँबाट बेसी गियर लगायो हुने चान्सेस हुन्छ।
हजुर, यहाँबाट ओह्रालो चाहिँ एकको एक हो, माने एकदम हजुर अलिकति एक्सिडेन्ट हुने चान्सेस हुन्छ।
ल
जति पनि प्राय बाहिरबाट गाडीहरू आएको हुन्छ यहाँ सिजनमा, विशेष गरेर चाहिँ बाहिरबाट आउने गाडीहरू चाहिँ ज्यादा एक्सिडेन्ट हुन्छ, किनभने उहाँहरूले यो रोडको भ्यू जानेको हुँदैन, ओह्रालो माटो परेको हुनाले गर्दा चाहिँ उहाँहरूले चाहिँ 2 नम्बर 3 नम्बरमा गाडी कुदाउँछ, अनि ब्रेक तातिपछि उहाँहरूको ब्रेकै लाग्दैन।
एकदमै एकदमै एकदमै
त्यो कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ यसो यहाँनिर भ्यू पोइन्ट छ, यसो 10 मिनट 15 मिनट आएर विश्राम गरेर उहाँहरू चिया खाएर उहाँहरू जानुहुन्छ भने उहाँहरू एकदम सुरक्षितसँगले चाहिँ उहाँहरू पुग्न सक्नुहुन्छ उहाँहरूको गन्तव्यसम्म।
चिया खाएर। ओके, ल ल धन्यवाद।
Thank you. Okay, thank you sir.
ल ल उहाँको भनाइ तपाईँले सुनिहाल्नुभयो, जति पनि टाढोबाट आउनुहुँदैछ। र यहाँ अरू पनि अन्य दोकानहरू पनि छ, तपाईँहरूलाई त्यो पनि तपाईँ पनि देखाउने छु। नमस्ते फ्याबुल है, हजुर के छ तपाईँको नाम चाहिँ के हो भन्यो?
नेहा।
नेहा।
हजुर।
के हो नेहा, के हो?
मिन्च।
नेहा मिन्स कहाँ घर कहाँ हो?
माथि।
माथि। यहाँ चाहिँ के बेच्नुहुन्छ?
सबै छ।
सबै सबै मतलब के के छ?
सबै मतलब पाइनएप्पल छ, चना,
यहाँको चाहिँ फेमस चाहिँ के हो?
चना चटपटा।
आहा, त्यो चाहिँ कस्तो हुन्छ खोइ देखाउनु पर्यो मलाई। बनाएको छ खोइ? यही हो चाना चटपटा, यही हो। खोइ अलिकति टेस्ट गरौँ हातमा, म फेरि किनेर खाँदिनँ चाना, फेरि घोडा पालेको मान्छे हो, बेसी होइन अलिकति। लु बस बस। यो चाहिँ चाना चटपटा दामी छ, दामी छ। न यो अलिकति हात पुस्नु मिल्छ, चिसो छैन। ल कति साल भयो यहाँ गरेको बिजनेस? दिनमा कति कमाउँछ?
दिएको छ।
ऊ कस्टमर आयो। चाना चटपटा
Yes ma'am. चाय कफी, पाइनएप्पल।
यहाँको स्पेसल बताइदिनु नि उहाँहरूलाई।
यहाँ का स्पेशल चना चाट खा लीजिए, डबल फेमस आइटम। फेमस।
खा लिया? किधर खा लिया?
खा लिया।
के कैसा लगा?
अच्छा लगा।
थोड़ा रिव्यू तो दीजिए यहाँ का।
नहीं, अच्छा है।
नरिवल पानी। ल के भनिदिनुहुन्छ तपाईँको साथीहरूलाई? के पनि भन्दैन, यहाँ आउनु नआउनु पनि भन्दैन। ल ल तपाईँलाई आजको लभर्स मिट भ्यू पोइन्टको यो पोइन्टहरूमा कस्तो के छ त्योहरू देखाउँदैछु है। तपाईँहरू पनि आएर एकचोटि यहाँ बिसाउनु भयो भने चाहिँ उहाँहरूको गाडी सही सलामत ओह्रालो झार्नु सक्छ भनेर चाहिँ उहाँले भन्नुभयो। एकदमै राम्रो कुरा भन्नुभएको छ है। खै यो चाहिँ कस्तो अरे, के अरे यहाँको खास आइटम चाहिँ
स्विट पाइनएप्पल अर्ग्यानिक यहाँको लोकल बाबा रामदेव ब्रान्ड भन्छौँ हामी चाहिँ।
यो चाहिँ?
और चाय कफी, चाना मसला, स्विट पाइनएप्पल, म्यागी मोमोस पाउनुहुन्छ। ठीक, pineapple 1 plate, okay sir. Sweet pineapple organic यहाँको लोकल, ट्राई करके जाइए सर।
ल देखाइदिउँ बनाएर। ल यसको चाहिँ के हो, यति नै कटिङ गर्यो, त्यसमा चाहिँ के के हाल्ने हो?
ल यसमा मसला माने ब्ल्याक सल्ट एन्ड चाट मसला
चाट मसला यति नै हो।
यति हाल्यो चट्टै।
कति रुपियाँ?
यो 50 को प्लेट छ, प्लेट्स हजुर।
50 रुपिस।
स्विट पाइनएप्पल अर्ग्यानिक यहाँको लोकल।
छोरी छोरी हो।
हजुर छोरी, मेरो छोरी,
आहा, के हो यो family business?
family business. Yes sir.
ऊ यहाँ पनि मागिरहेछ, यहाँ
स्वीट पाइनएप्पल आपका रेडी सर, आपके लिए भी 1 प्लेट्स,
इधर इधर।
दे दिए।
ओके। 50 रुपीज प्लेट है सर। एक प्लेट लगा दो सर आपके लिए भी। ओ 1 प्लेट ना आपके लिए।
ले लो ले लो ले लो। कहाँ से आया?
हम गुजरात।
गुजरात। नाम?
विवेक।
विवेकनन्द।
नहीं, विवेक।
क्या है Vivek title?
Vivek C।
Vivek C, Vivek Nandan नहीं है। इधर देखिए ना। तो कहाँ से आए? कितना लोग है?
4
4। पापा मम्मी।
बहन और हम।
लीजिए सर, स्वीट पाइनएप्पल अर्ग्यानिक यहाँ का लोकल।
अच्छा, तो दार्जिलिंग कहाँ कहाँ घूम लिया?
अभी तो आए हैं दार्जिलिंग, गैंगटॉक घूम के आए हैं।
फर्स्ट टाइम गैंगटोक घूम के दार्जिलिंग जा रहा है।
हाँ हाँ,
गुजरात कौन जगह है घर?
गुजरात अहमदाबाद।
अहमदाबाद। मोदी जी का घर से कितना दूर है?
वो नहीं मालूम,
मोदी जी नहीं जानते?
नहीं जानते हैं पर उसका घर हाँ
उसका घर भी गुजरात में है ना, उसका घर से कितना दूर है?
वो नहीं मालूम, उनका घर उनका लोकेशन नहीं मालूम।
वो नहीं मालूम। कितना क्लास में अभी?
7
बड़ा होके क्या बनना है? दार्जिलिंग गैंगटोक कैसा लगा?
मस्त था।
मस्त था। चैनल का नाम क्या है?
मेरा नहीं है चैनल, नहीं है, नहीं है सच में।
हाँ, इंस्टाग्राम। झूठ क्या बोल रहा है? गेमिंग चैनल होगा। बड़ा होके क्या बनना चाहते हैं?
सीए बनेंगे।
सीए बनेंगे। गुजरात को होगा तो नेता नहीं बनेंगे।
नहीं है।
और कैसा लगा पहाड़?
हाँ पहाड़ मस्त था। अभी पहाड़ में सोचा कि स्नो था तो जाएंगे, पर अब तो स्नो था ही नहीं, स्नो का सीजन चला गया।
अब ये तो समर हो गया ना बेटा, जब विंटर्स में आएगा तब ना मिलेगा, समर में आ रहा है।
हाँ
पापा को बोलो नेक्स्ट टाइम समर में आने, विंटर्स में आने का। क्या क्या अच्छा लगता है? एडवेंचर,
और वैसे क्लाइंबिंग अच्छा लगता है।
रिवर राफ्टिंग, वो क्यों नहीं किया?
हाँ वो भी अच्छा लगता है।
ऑन the way में था वहाँ, किया, कैसा लगा?
किया तो मस्त था, पानी पानी मस्त वेव आया वो सब।
हाँ, अब फिर कब आएंगे इधर?
अब फिर जब बड़े होंगे तब आएंगे,
बड़े होंगे। बड़े कितना साल में होंगे आप?
2026 में आएंगे।
शादी करेंगे?
नहीं नहीं, शादी नहीं करेंगे।
गर्लफ्रेंड होगा?
नहीं नहीं,
देखिए दोस्तों, ये जो हमारा दोस्त था, कितना उम्र हो गया?
12।
12 साल का है, जो मेरा लड़का का उम्र में गुजरात मोदी जी का गांव से है, वो मोदी जी का घर का सामने रहता है।
नहीं,
हम थोड़ा फेंक देगा ना यहाँ। जरा इधर आइए ना। तो इन्होंने बोला कि सिक्किम दार्जिलिंग बहुत अच्छा लगा, पहाड़ भी अच्छा लगा। और दोस्त लोग को क्या कहना चाहते हैं? आपका क्लास में कितना दोस्त है?
बहुत है, सभी है।
सभी है। और आपका बेस्ट फ्रेंड का नाम क्या है?
बेस्ट फ्रेंड का नाम आदित्य है।
आदित्य। क्या कहना चाहते हैं उसको?
वो अच्छा लड़का है, मतलब पढ़ाई में भी अच्छा है, मेरे को सपोर्ट भी।
नहीं नहीं, आप तो पहाड़ घूमने आया, वो नहीं आया, उसको क्या कहना चाहते हैं?
नहीं,
यहाँ का एक्सपीरियंस थोड़ा बता दीजिए उनको।
आप भी इधर आइए, मजा आएगा बहुत, मतलब बहुत बहुत सारा चीज है, शॉपिंग में भी बहुत सारा चीज है। आप भी इधर आइए, बहुत मजा आएगा।
बोले ma'am, how can I help you? You want to try pineapple chaat ma'am?
आप दोनों साथ में आएंगे, बोलिए ना।
आप दोनों साथ में आइएगा।
ओके, सेफ जर्नी है बेटा, फिर मिलेंगे। Okay, Bye bye.
bye. Subscribe कर दीजिएगा इनके चैनल।
हाँ, आप भी देख लीजिए मेरा चैनल। ल, अहिले यहाँ एकदमै टुरिस्टहरू पनि खुसी भइरहेको छ, तपाईँले देख्नु सक्नुभयो। समय सालमा यसरी घुम्दै गर्नुपर्छ होइन। ल, आजको यति नै थियो यहाँ लभर्स भ्यू पोइन्टबाट होइन। यो लभर्स भ्यू पोइन्ट चाहिँ कुन सालमा बनाउनु भएको तपाईँहरूले?
यो लभर्स मिट भ्यू पोइन्ट चाहिँ आजभन्दा पहिला चाहिँ त्रिवेणी भ्यू पोइन्ट भन्थ्यो र त्रिवेणी भ्यू पोइन्टबाट बादमा यो पिडब्ल्युडीले मेन्टेन गर्यो, जब यो अलिकति नयाँ बनायो, पहिला पुरानो थियो, त्यहाँबाट चाहिँ बादमा आएर चाहिँ यो 2014देखि चाहिँ लभर्स मिट भ्यू पोइन्ट चाहिँ राख्यो यसको नाम चाहिँ।
थियो। अच्छा, अहिले तपाईँहरूको कतिजनाले चाहिँ यहाँ व्यवसाय गर्नुहुँदैछ?
किन यहाँनिर हामीहरू 7 परिवारहरू चाहिँ छ,
7जना परिवारको चाहिँ व्यवसाय छ।
व्यवसाय छ।
थप त्यसमा 7जनामा अझै कति त तपाईँहरूको टाढोबाट आउने काम गर्ने साथीहरू पनि छ।
हजुर, काम
गर्दा त यहाँनिर नभएको पनि 15-20 परिवारले त कमाएकै छ भनौँ न,
15-20 जनाभन्दा माथि माथिको
माथि नै छ। गाडी ल्याउनु पऱ्यो, गाडीको पनि त भइरहेकै छ, लानु पऱ्यो, सबैको राम्रो छ।
हजुर, गाडी ल्याउनु लानु गर्ने सबैको भइरहेको छ, सबै चाहिँ सबै।
एकदम एकदम मैले यही भन्न चाहेको तपाईँहरूलाई, तपाईँहरूले आफ्नो आफ्नो जग्गामा एक एकवटा पोइन्ट बनायो भने सबैको रोजगार हुन्छ। र तपाईँले अहिले देख्नुभयो यहाँ भैया छ जुन चाहिँ फेरि आएको छ, थोरै जो देख रहे हैं अभी 12 साल का लड़का था, गुजरात से घूमने आया था अपना मम्मी डैडी के सामने, जो ऐसे कैमरा का सामने फेस करके इन्होंने जो बात का मेरा अब प्रश्न का उत्तर दिया, सब बच्चा लोग ऐसा ही होना चाहिए।
आपका चैनल का नाम क्या है?
सर क्या बोलते हैं आप? इतना कैमरा को तो फेस करना चाहिए ना।
एकदम बिल्कुल एकदम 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 बिल्कुल।
आपका पापा है?
नहीं नहीं,
सॉरी, ओ पापा वो है। ठीक है ठीक है, फिर मिलेंगे।
जा चैनल का नाम रॉब ब्रो।
र ब्रो यूट्यूब च्यानल। यसै आप लोग भी तपाईँहरूले पनि यसरी क्यामेरा फेस गर्नुहोस्, हो कि होइन? अब यसरी घुम्न आउने टाढोको यो नानीहरू कस्तो मजाले बात मारिरहेछ, हाम्रो हो भने लजाइदिन्छ क्या।
एकदम हजुर, राम्रो लजाउँछ हजुर।
त्यसले गर्दा यसरी अगाडि फेस गर्नुभयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ होइन। हस् त, आजको यति नै थियो, म पनि अघि बढेँ। ल बाई बाई, फेरि भेटौँ है। हस्, ठिकै छ।
पाइनएप्पल।